हेलो एन्ड नमस्ते साथीहरू, फेरि पनि नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ भिडियो एकदम रोचक हुनेवाला छ। भिडियो चाहिँ अन्त्यसम्म हेरेर चाहिँ साथ दिनु होला। आज चाहिँ एकदमै बोर लाग्यो है, माइन्ड पनि फ्रेस भयो जस्तो, एकदम दिमाग खराब भइरहेछ। कस्तो सोच चाहिँ अनेक अनेक आइरहेछ दिमागमा। त्यो कारणले गर्दाखेरि चाहिँ यो भ्यूमा चाहिँ आएर चाहिँ म बसिरहेको छु हल्का चाहिँ माइन्ड फ्रेस गर्नको लागि। देख्न सक्नुहुन्छ एकदमै राम्रो छ यहाँको भ्यू चाहिँ, एकदमै सुन्दर ठाउँ होइन। यता पनि हेर्नु होइन, एकदमै राम्रो छ। यहाँ चाहिँ मलाई लाग्छ यो प्लटिङको लागि चाहिँ बनाएको जग्गाहरू होला, मलाई चाहिँ त्यस्तै लागिरहेछ। यहाँबाट सर्र हेर्नु यो एकदमै राम्रो छ। यो चाहिँ बाटो भयो। कहिलेकाहीँ चाहिँ हल्का कस्तो लाग्दो रहेछ कि, झ्याउ लाग्ने जस्तो यो है। त्यो कारणले गर्दाखेरि यो भ्यूमा आएँ म। आनन्दै छैन, जहाँ गएँ झ्याउ लाग्छ, जहाँ गएँ झ्याउ लाग्छ, अल्छी लाग्ने। नुहाइयो, हल्का फ्रेस भयो, हल्का दिमाग पनि अलिकति माइन्ड पनि फ्रेस भयो। त्यही हो। अब सङ्घर्ष भन्ने कुरा कहिलेकाहीँ सङ्घर्ष पनि लाग्दो रहेछ, कहिलेकाहीँ बोर पनि लाग्दो रहेछ होइन। अब कहिलेकाहीँ आफूले आफूमा हारेको फिल हुँदो रहेछ। छोरा मान्छे भएपछि गाह्रो छ जिउन है साथीहरू। त्यही जे होस्, यस्तो हुँदाहुँदै पनि तपाईँहरूलाई चाहिँ यो शान्त ठाउँ होइन, यस्तो ठाउँहरू चाहिँ तपाईँहरूलाई पनि मन पर्ला भनेर चाहिँ मैले देखाउनको लागि चाहिँ खास यहाँ चाहिँ आएको म। यस्तो छ ठाउँ चाहिँ यहाँ। यो चाहिँ ठाउँमा आएर चट्ट आएर एक्लै बस्नको लागि चाहिँ एकदमै ठिक छ कि। त्यही भएर चाहिँ म एक्लै आउने भन्दा पनि यहाँ एउटा साथी पनि छ, एकछिन बसियो जे होस् मजाले। अब चाहिँ हल्का माइन्ड पनि फ्रेस भयो, अब चाहिँ घर जानुपर्छ। हामी चाहिँ अब घरतिर लगभग अब लाग्छौँ।
पेटमा हुने हो कि मुखमा हुने?
रक्सी होइन के त्यो गाडीमा यसलाई हाल्ने अर्कै तेल चाहिन्छ कि यस्तो गाडीलाई।
अचानी अचान ल्याइदियो बात अचानक पेट्रोल होला।
त्यही काठ पिनेर निकाल्ने हो कि बाजे त्यो पेट्रोल?
हजुर, चिरेर।
अँ, त्यसलाई पेल्यो भने तेल निस्किन्छ।
बाबु यता ल्याता, बाबु यता ल्याता, चिर्न पर्यो पेट्रोल निकाल्नु।
पेट्रोल निकाल्नु पर्यो। गुडेर गयो कसरी होइन कि
घोडार यस्तो उँधो दपेर गयो गाडीमा।
गुड्दै गयो कि कसेर गएको होइन, गुडेर गयो।
ए खकुलैमा गयो।
किन भुइँ बसेको होला, माथि भइरहेको थियो त फेरि।
यसरी होइन
पोल्यो त्यहाँ पुठो पोल्यो क्या त्यहाँ।
कसले बोलिदिने मलाई?
हामी चाहिँ फेरि सदा चाहिँ फेरि आज पनि नुहाउनै आएको छौँ है। कामै त्यही नुहाउने हिँड्ने भन्दा केही भएन है। तनाव भइरहेछ, के गर्नु, टेन्सन भइरहेछ। अब के गर्नु, यसलाई फेरि नुहाउन आएको अरे प्यान्टै हाल्न बिर्स्यो अरे, ल फेरि कपडै छैन अरे। गाह्रो छ जिन्दगी, दिमागले कामै गरेको छैन है। त्यस्तै भइरहेछ यहाँ होइन। पैसा भएन भने त टेन्सन हुँदो रहेछ। यो त खोलाको नजिक नजिक भए पनि यता पुरै मकै सकै लगाइसकेछ यार। मकै त फुल फुलिसकेछ, कति चाँडै लागेको मकै त। आमा, एउटा फेरि यहाँ कपडा धुँदैछ फेरि। यहाँसम्म यस्तो राम्रो राम्रो घर बनेको छ यार। यो चाहिँ दौली नजिकै यो भङभङे भन्ने ठाउँ हो साथीहरू। भङभङेनिर चाहिँ ठ्याक्कै यो चाहिँ छाप्दी खोला। के छ बाबु हालखबर? अस्तिको माछा कत्रो कत्रो भयो?
कन्सिन भए।
हँ
यत्रो यत्रो बाप मार्छ।
हो र?
होइन।
यो चाहिँ चिसापानी एरिया भन्छ यसलाई चाहिँ। यो दौली नजिकै पर्छ यो। यता पनि धेरै विकास भइसकेको रहेछ। चिसापानी होइन, पहिला ऊ त्यहाँ त्यो झोलुङ्गे पुल थियो, त्यहाँबाट मान्छेहरू आवत जावत गर्थे।
अहिले पनि छ झोलुङ्गे पुल त होइन, तर अहिले चाहिँ मान्छेहरू यता रोडमा धेरै अब साधन छ नि त आफ्नो रोडबाट हिँड्न थाले, त्यो झोलुङ्गे पुलबाट हिँड्दो रहेछ। पहिला त्यहाँ झोलुङ्गे पुलभन्दा तल चाहिँ पौडी खेल्ने ठाउँ थियो यार ठुलो यार, त्यो अहिले छ कि छैन? पौडी खेल्दैन होला है मान्छेहरू, पानी सुक्यो।
मान्छेहरू खेल्छ, नुहाउनेहरू नुहाउँछ, खेल्नेहरू खेल्छ।
तर पहिला जस्तो छैन होला है पौडी खेल्ने मिल्ने,
पहिलाको जस्तो त्यस्तै चाहिँ छैन, तर
पानी घट्यो नि त।
बच्चाहरू, स्कुलको बच्चाहरू खेल्छ, बस्छ।
यता चाहिँ हेर्नु साथीहरू देख्न सक्नुहुन्छ, यो चाहिँ खेतहरू रोपिरहेको छ धान। कहिलेको धान हो यार यो, धान रोप्ने बेला भइसक्यो यार भनेको। धान रोपिरहेको रहेछ यता। यता चाहिँ फार्महरू रहेछ, कुखुरा फार्म, बङ्गुर फार्म, के के गाई फार्म के के हो यार। त्यो पनि चिसापानी नै हो। बाख्रा पालन पनि हुँदो रहेछ यतातिर। मकैबारी छ, टक्क मकै रोपिरहेछ। पानी आउँदैन भनेर खोलाबाट चाहिँ टक्क मोटरमा चाहिँ पानी तानी तानी हाल्दो रहेछ नि यार। साथीहरू अहिले चाहिँ हामी घरमा आइसकेका छौँ है। आजको भिडियो यति नै। भिडियो हेरिदिनु धन्यवाद। अनि भिडियो नयाँ हुन्छ भने लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। Thank you.